यति बेला नेपाली कांग्रेसका प्रभावशाली नेताहरूमा 15औं महाधिवेशनको चटारो सुरु भएको छ। यही मेसोमा कांग्रेसको विरासत बोकेका तीन नेता पनि महाधिवेशन केन्द्रित संवादमा जुटेका छन्। नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाका पुत्र शशांक कोइराला, गणेशमान सिंह पुत्र प्रकाशमान सिंह तथा महेन्द्र नारायण निधिका पुत्र विमलेन्द्र निधिबीच एकपछि अर्को लञ्च मिटिङ हुन थालेको छ। विधान सम्मत कांग्रेसको केन्द्रीय महाधिवेशन सुरु हुन एक वर्ष बाँकी छ। विधानमै टेकेर एक वर्ष समय थप गरे महाधिवेशन 2083 को मङ्सिर अन्तिममा सुरु हुनेछ। तर तीन नेता भने अहिल्यैबाट महाधिवेशनको सन्देश दिन र नेतृत्वमा पुग्ने चाहनासहित संवादमा जुटेका छन्। यी तीन नेताले गत असोज पहिलो हप्ता पार्टी पूर्व महामन्त्री शशांक कोइरालाको निवासमा लञ्च मिटिङ गरेका थिए। कोइरालाको निवास महाराजगञ्जमा आयोजित लञ्च मिटिङमा पूर्व उपसभापति विमलेन्द्र निधि र पूर्व महामन्त्री प्रकाशमान सिंह सहभागी थिए। त्यसपश्चात यी तीन नेताले गत बुधबार मात्र सिंहको निवास चाक्सीबारीमा अर्को लञ्च मिटिङ गरे। उनीहरूको सचिवालयबाट तस्बिर बाहिरिए पश्चात भेटको सन्देश तल्लो तहका कार्यकर्ता र पार्टीको विभिन्न संरचनासम्म पुगेको छ। नेतृत्वमा पुग्ने भन्दै यी तीन नेताहरूले पार्टीको 14औं महाधिवेशनमा पनि पटक पटक संवाद र छलफल गरेका थिए। एक अर्कालाई सहयोग गरेरै अघि बढ्ने उनीहरूको भनाइ थियो। तर अन्तिम समयमा निधि र सिंह सभापतिमा लड्दा कोइराला भने चुपचाप बसेका थिए, अर्थात् सहमति अनुसार उनीहरू अघि बढेका थिएनन्। यसपटक भने सहमति अनुरूप अघि बढ्ने तीन नेताको तयारी छ। त्यसो त महाधिवेशनबाट नेतृत्वमा स्थापित हुन अन्य नेताहरू पनि लागिरहेका छन्। शेखर कोइराला घोषणा गरेरै जिल्ला दौडाहामा छन्। महामन्त्री गगनकुमार थापाले पनि महाधिवेशनको तीव्र तयारी गरिरहेका छन्। यसबाहेक उपसभापति पूर्णबहादुर खड्का पनि सभापतिमा उम्मेद्वार हुने सम्भावना उस्तै छ। स्वाभाविक रूपमा 14औं महाधिवेशन लडेका प्रकाशमान र विमलेन्द्र पनि महाधिवेशन लड्ने र नेतृत्व आफ्नो पक्षमा पार्ने रणनीतिमा लागेकै छन्। गत महाधिवेशनमा एक तहमा शक्ति परीक्षण गरिसकेका नेताहरूले यसपटक सभापति शेरबहादुर देउवाको समर्थनमा अघि बढ्ने तयारी गरेको विश्लेषण पनि पार्टीभित्र हुने गरेको छ। दुई कार्यकाल पार्टी सभापति बनेका देउवालाई तेस्रो कार्यकालमा सभापति बन्न विधानले नै दिँदैन। त्यसैले पनि देउवाको सहयोग पाउने गरी यी तिनै नेता दौडधुपमा लागेको हुन सक्ने विश्लेषण भइरहेको छ। आफूहरू एक रहेको सन्देश दिने र देउवाको समर्थन लिने प्रयासको रूपमा पनि यसलाई अर्थ्याउने गरिन्छ। भावी नेतृत्वको विषय रणनीतिक भएकाले देउवा अहिले नै मुख खोल्न चाहँदैनन्, किनकि अहिले नै उत्तराधिकारी घोषणा गर्दा अर्को पक्षलाई रणनीति बनाउन सहजता हुनेछ। त्यसैले सभापतिको सम्भावित दावेदारको नाम सतहमा ल्याएर जोखिम मोल्ने पक्षमा देउवा देखिँदैनन्। देउवा अहिले पनि केन्द्र, प्रदेश, जिल्ला सबैतिर बलियो पकडमा छन्। यसैले अहिलेकै सङ्गठित शक्ति र निकट नेताको भरपूर प्रयोग गर्ने र काम लिने दाउमा देउवा छन्। यही बलियो शक्ति मार्फत सदस्यता वितरण, क्षेत्र र जिल्लाको अधिवेशनमा वर्चस्व स्थापित गर्ने दाउमा छन्। यसैले महाधिवेशन प्रतिनिधि छानिने क्षेत्रीय अधिवेशनको शक्ति सञ्चयको स्थितिको मूल्याङ्कनसम्म देउवाले मुख नखोल्ने नीति लिएका छन्।